आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको क्यानाडा भ्रमणमा रहेको नेपालले दोस्रो हार बेहोरेको छ। गुलसन झा बाहेक अन्य खेलाडीले मध्य स्तरको समेत प्रदर्शन गर्न नसक्दा नेपाल ओमानसँग 1 विकेटले पराजित भएको हो। नेपाल, ओमान र क्यानाडा बीच जारी सिरिजमा नेपालले अघिल्लो खेलमा घरेलु टोलीसँग पनि हार बेहोरेको थियो। बिहिबार नेपालले दिएको 221 रनको लक्ष्य ओमानले अन्तिम बल बाँकी छँदा 9 विकेटको क्षतिमा पूरा गर्दै रोमाञ्चक जित निकाल्न सफल भएको हो। ओमानले पहिलो विकेटका लागि 75 रनको साझेदारी गरेको थियो। ओपनिङ ब्याटर जतिन्द्र सिंहले 17औं ओभरमा सन्दीप लामिछानेको एलबीडब्लूको धरापमा पर्नुअघि 49 बलमा 41 रन जोड्दा 3 चौका र 1 छक्का प्रहार गरे। अर्का ओपनर कश्यप प्रजापति 3 ओभरपछि 36 रनमा आउट भए। उनलाई आरिफ शेखले आसिफ शेखबाट क्याच गराए। त्यसपछि नेपालका लागि गुलसन झाले राम्रो बलिङ गरे। उनले कप्तान अकिब इलियासलाई 29 रन, आयान खानलाई 9 रन, सोहिब खानलाई 26 रन, फैज बटलाई 8 रन र जय ओडेडालाई 5 रनमा आउट गरे। गुलसन झाले 5 विकेट लिए। उनले 10 ओभरमा 2 मेडन राख्दा 47 रन दिए। करण केसीले 2 विकेट लिँदा सन्दीप लामिछाने र आरिफ शेखले 1-1 विकेट आफ्नो नाममा ल्याए। क्यानाडाको ओन्टेरियो स्थित किङ सिटीको मेपल लिफ नर्थ वेस्ट मैदानमा ओमानले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 220 रन जोडेको थियो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 60 रन जोडे। उनले 72 बल खेल्दा 2 चौका र 4 छक्का प्रहार गरे। यस्तै गुलसन झाले 35 बलमा 53 रनको योगदान दिए। उनले 3 चौका र 5 छक्का हिर्काएका थिए। सोमपाल कामीले 8 बलमा 2 छक्का प्रहार गर्दै जोडेको 20 रनले नेपालले 200 रन कटाउन सफल भयो। यद्यपि नेपालले खेलमा सुरुवात भने राम्रो गर्न सकेन। कुशल भुर्तेलको स्थानमा ओपनिङको मौका पाएका अर्जुन साउदले 5 रन मात्र जोड्न सके। अर्का ओपनर आसिफ शेख 11 रनमा आउट भए। भीम सार्कीले पनि 11 रन मात्र जोड्न सके। दोस्रो खेलमा मौका पाएका आरिफ शेखले 88 बल खेल्दा 35 रन बनाए। उनले 1 चौका प्रहार गरे। सातौं नम्बरमा ब्याटिङको मौका पाएका अनिल कुमार शाह पनि चल्न सकेनन्। उनी 9 बलमा 3 रन जोडेर आउट भए। सन्दीप लामिछाने 11 रन र करण केसी 1 रनमा पेभिलियन फर्किए। बलिङमा ओमानका कलिमुल्लाह, फैज बट र अकिब इलियासले 2-2 विकेट लिए। सिरिजमा अब नेपालले तेस्रो खेलमा आइतबार राति घरेलु टोली क्यानाडासँग आफ्नो तेस्रो खेल खेल्नेछ।